दर्शकवृन्द नमस्कार, बीबी अनलाइन खबरमा तपाईलाई स्वागत छ। म विवेक भण्डारी। हामी विभिन्न खोजीको क्रममा आज पनि भारत पुणे महाराष्ट्रको कन्डुवामा आएका छौँ। हामी यतिखेर अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 3 को बयाला घर भएका विक्रम ढकालसँग छौँ। उहाँकी श्रीमती अमृता ढकालले दुईवटा छोरालाई छोडेर फरार हुनुभएको छ। एकचोटि होइन, उहाँ दुई दुईचोटि फरार भइसक्नु भएको छ। हामी उहाँको खोजी प्रक्रियामा यतिखेर दिनरात नभनी लागिरहेका छौँ। नेपालतिर छोराहरू तडपिनु भएको छ त यता भारततिर उहाँको श्रीमान तडपिराख्नु भएको छ। उता घरतिर छोरालाई कसरी सम्हाल्ने र छोरालाई कसले सम्हालिदिने भनेर तडपिनु भएको छ भने यतातिर न धन न श्रीमती फरार हुनुभएको छ। अछाम जिल्लाको साफेबगर नगरपालिकाका इन्द्र कंवरले भगाएर दिल्लीमा पुग्नु भएको छ भन्ने खबर सुन्नमा आएको छ। तर पनि हामी प्रत्यक्ष अहिलेसम्म सम्पर्कमा छैनौँ। सानोतिनो जुन एउटा फोनको माध्यममा कुरा हुन्छ त्यो पनि कहाँ र कता भन्ने कुनै पत्ता लागिरहेको अवस्था छैन। यसै विषयमा हामी उहाँका श्रीमान विक्रम ढकालसँग कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ नेपाल जानुभएको थियो, पहिलोचोटि पनि तपाईँको श्रीमती भाग्नुभयो। तपाईँ त्यतिखेर नेपाल जानुभएको थियो, त्यतिखेर खास के भएको थियो बताइदिनुहोस् न।
त्यतिखेर सर के भएको थियो भने म चाहिँ अक्टोबर 5 तारिक घर गएँ। तपाईँ बच्चा लगेर घर जानुहोस्, बच्चालाई एडमिट गरेर आउनुहोस्, म यहाँ नोकरी सम्हाल्छु भन्नुभयो उहाँले। मेरो एकजना भान्जालाई पनि ड्युटीमा राखेर उसको जिउमा नोकरी म छोडेर गएँ। 5 तारिक म घर गएको मान्छे 16 तारिक मलाई फोन आयो, तपाईँ कहाँ हुनुहुन्छ भन्ने फोन गर्नुभयो। नै म घरैमै छु, नै तपाईँ छिटो आउनुहोस् पहाड। मैले बुवालाई नभेटेको पनि करिब करिब पुनः वर्ष 7 वर्ष भयो, बुवालाई भेट्न पाएको थिएन। नजिक दसैँ आएको थियो, बुवालाई भेट्न पाएको थिएन मैले। तपाईँ पहाड नजानुहोस्, यहाँ आउनुहोस् भनेर मलाई कल आयो। किन? नै म गइहाल्छु। अरे कता जाने? नै म उता डोटीतिरको मान्छेको, कता साँफेतिरको मान्छे, कता म गइहाल्छु। अरे म आउँदैछु रुक भने लाइनमा थिएँ, तर त्यो डाटा अफ नगरेर सिम त्यहाँबाट निकालियो, तर त्यो रातभरि त्यो चाहिँ डाटा अनलाइन देखायो। अनि पछिल्लो दिनको 3 बजे मलाई कल आएको इन्डियाको टाइमको। पछिल्लो दिन बिहान उसले साँफे नगरपालिका कहाँ माथि पातले कहाँ हो त्यहाँ ध्वजबहादुर खड्का हुनुहुन्छ, उहाँको बुढीलाई बम्बईबाट फोन गरिसकेपछि म त यहाँ आइगएँ भाइ, यहाँ छु भनेर कुराहरू उहाँले गर्नुभयो। पछि उहाँको छोराले मलाई फोन गरे, नै म्याडम त सर यतातिर छन्, कहाँ छन्, कसले लगाएको छ भन्ने कुरा गरेँ। ल तुरन्तै गएर कसले लगाएको छ भनेर उसको प्रोफाइल चेक गरेँ मैले मेरो श्रीमतीको। त्यहाँ इन्द्र कंवर फ्रेन्ड, उसले ह्याप्पी बर्थडे टु भनेर हालेको फेब्रुअरीमा मेरो म्याडमको उसमा। त्यही डाउटले तपाईँको इन्द्र कंवर भन्ने को हो, त्यो मान्छे लगेको छ भनेर मैले साथीहरूलाई भने। तुरुन्तै त्यहाँ पत्ता लाग्यो। म बम्बईको चम्बुरमा नौकरी गर्थ्यो इन्द्र कंवरले, त्यसै चम्बुरमा उसले भगाएर मेरो म्याडमलाई त्यो लगाएको थियो। म त्यसै दिनको अर्को दिनको त्यसले भागेको अर्को दिन नेपालदेखि लखनऊ आएँ। लखनऊबाट प्लेनमा चढेर म बम्बई सान्ताक्रुज उत्रेँ। त्यहाँबाट तपाईँ कहाँ पुग्नुभयो, कतिखेर पुग्नुहुन्छ, म मुम्बईमा छु, म बेङ्गलोर जाँदैछु भन्ने कुरा अनि मलाई भनिराखेकी थिएँ। अनि तपाईँ आउनुहोस् चाहिँ, म चाहिँ एउटा इज्जत ठुलो तपाईँ नाम चलेको व्यक्ति हो, मैले इज्जत चाहिँ गरिहालेँ। तपाईँ अर्को चाहिँ कसैको छोरी पाइहाल्नुहुन्छ, ठिक छ बच्चाहरूलाई सम्हाल्नुहोस्, म गइसकेँ, मलाई नलिनुहोस् भन्ने कुरा।
जस्तै तपाईँको बिहा गरेको कति वर्ष भयो?
मेरो बिहा गरेको 16 वर्ष भयो सर, यही फागुनमा 16 वर्ष पर्छ, 26 गते।
बिहा गरेको 16 वर्ष भयो। अनि छोराछोरी कति छन् त?
छोरा दुईटा छन्, जेठो छोरो 14 वर्षको भयो अशोक ढकाल हो, कान्छो छोरा 12 वर्षको भयो भूपेन्द्र ढकाल हो।
अनि त्यसपछि तपाईँ नेपालदेखि मुम्बई आउनुभयो र मुम्बईमा विभिन्न प्रक्रियाका साथ उहाँले म फर्केर जान्छु, मबाट गलत भयो, सानोतिनो गलत गरेँ मैले, अबुझमा मबाट गल्ती भयो, म फर्किन चाहन्छु भन्दै तपाईँले रिटर्न पनि ल्याउनु भयो।
हजुर, रिटर्न पनि ल्याएँ। मेरो गल्ती हुन्छ मानिसमा एकचोटि, ल ठिक छ म जान्छु। हाम्रो तपाईँ के गर्ने, त्यहाँ हाम्रो नेजसका महाराष्ट्र क्षेत्रीय सदस्य, क्षेत्रीय अध्यक्ष एमबी बराजी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो तपाईँ के हो चाहिँ, के हो तपाईँको यत्रो बच्चा छोडेर उहाँ सर विक्रम ढकाल जस्तो मान्छेलाई तपाईँ छोडेर पुनः पानी बढी भयो तपाईँलाई भन्ने कुरा उहाँले होइन भएको छैन, किन आएको त भागेर बच्चाहरूलाई छोडेर, उहाँ नेपाल गयो तपाईँ भागेर आउनु मिल्छ नोकरी छोडेर भन्दा ल के गर्ने बहिनी भन्दाखेरि म गइहाल्छु, मैले आएँ गल्ती गरेँ, गल्ती दुइटैकै छ, ल्याउने मान्छेहरू मेरो पनि गल्ती छ, म आइहाल्छु, म मेरो बुढा आउनुभयो म आइहाल्छु भन्ने खबर गर्नुभयो। ल ठिक छ, एकचोटि मारामा गल्ती हुन्छ भनेर मैले आफ्नो श्रीमतीलाई त्यहाँबाट ल्याएँ।
यस्तै इन्द्र कंवरले लग्नु भएको छ, जुन इन्द्र कंवरजी पनि विवाहित हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, यस बारेमा केही थाहा छ तपाईँलाई?
हजुर थाहा छ, उसको जेठी छोरी 18 वर्षकी भई, 3वटा छोरा छन्, 3वटा किराया बच्चाहरू छन्। कान्छो छोरा 14 वर्षको भयो, सानो छोरा 6 वर्षको भयो, 3वटा बच्चा छन् उसको पनि।
3वटा बच्चा छन्, उहाँ चाहिँ उहाँले नै भगाएर लिनुभयो।
हजुर उहाँले भगाएर लिनुभयो, दोस्रोचोटि पनि उहाँले भगाएर लिनुभयो।
यतिखेर उहाँहरू कहाँ हुनुहुन्छ? कुनै सम्पर्कमा हुनुहुन्छ?
हजुर सम्पर्कमा बिहान भएको उहाँले मलाई चाहिँ गलत भन्नुभयो, बेङ्गलोर भन्नुभयो, पछि अहिले फेरि कल गरेर म दिल्लीमा छु, तपाईँ मैले जे गर्नु गरिहालेँ, तपाईँ आफू चाहिँ एकदम राम्रोसँग बस्नुहोस्, नेपाल बच्चा जानुहोस् भनेर त्यसले मलाई जानकारी गराइस्। मैले तँ गइसकेपछि मलाई के आवश्यक, म बच्चालाई हेरौँ नहेरौँ, म आफ्नो हिसाबमा गरौँ, नोकरीमा कोही मान्छे राखौँ न, तँलाई के चाहन्छु, मेरो बच्चाहरूको पनि कुरा नगर्नु भनेर मैले भनेँ सर।
यतिखेर तपाईँ इन्डिया आउनुभएको र इन्डिया बस्न लागेको कति भयो?
म 7 वर्ष भयो सर रेगुलर नो स्टप बसेको, श्रीमतीसँग बसेको 7 वर्ष भयो पुनामा, यसै नोकरीमा पुनाको कुन्डुवा भन्ने ठाउँमा बसेको।
7 वर्षदेखि। तपाईँको श्रीमतीले केही तपाईँको धन सम्पत्ति कस्तो लगेर जानुभएको छ?
लगेको छु सर, धेरै म भन्न सक्दैन, धेरै आरोप प्रत्यारोप म लाउन सक्दैन, जो सही कुरा हो सही कुरा भन्छु म। 1 तोला समथिङ, 1 तोला कानमा सुन छ, अनि 22,000को मोबाइल हो, अनि 10,000 क्यास लगेर गएको छु सर, अरू धेरै केही लगेको छैन।
यति मात्रै छ दर्शकवृन्द, यति सहजै जुन कुरा घटेको छ त्यही कुरा भन्नुभएको छ। विभिन्न मिडियामा आइरहँदा आरोप र प्रत्यारोपका पनि कुराहरू हुन्थ्यो होला, तर उहाँले यस्तो खालको भन्नु भएन। जुन कुरा छ त्यही भन्नुभएको छ। यो कुरा हामीले उहाँको श्रीमतीबाट पनि सुन्न पाएका छौँ, जुन फोनको माध्यमबाट सुनेका छौँ। तसर्थ हामी उहाँसँग पनि फेरि दोस्रो दिन हामी जोडिएर कुरा गर्नेछौँ। यतिखेर तमाम दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, हरेक नेपालीहरूका विभिन्न समस्याहरू भारतमा दिनहुँ घटिरहेका छन् अनि यस्तै खालका घटनाहरूलाई सुधारेर लिन, यस्ता खालका घटनाहरूलाई सुधार्नको निमित्त यहाँका विभिन्न समाज र विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि हामीले विभिन्न समन्वय गर्नुपर्ने हुन्छ। यस्तै कस्तो लाग्छ तपाईँहरूलाई? एउटा दुई दुईवटा छोराहरूलाई छोडेर यो अवस्थामा आफ्नो श्रीमानलाई प्रवासमा छोडेर जुन आफ्नो सुखमय तरिकाले आफ्नो जीवन बिताउने एउटा सोच सोचेका थिए, तिनै श्रीमान र आफैले जन्म दिएका छोराहरूलाई छटक्कै छोडेर अर्कै बाटोतिर हिँड्ने यी आमालाई के भन्नुहुन्छ? यी आमालाई कस्तो खालको सजाय दिँदा ठिक हुन्छ होला? दर्शकवृन्द, तपाईँहरू कमेन्ट गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यतिखेर इन्द्रजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, अमृताजी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तत्कालीन तपाईँ पुनः आउनुहोला, या त तपाईँ नेपाल जानुहोला। तपाईँले जुन गर्नुभएको छ यो तपाईँले राम्रो गरिराख्नु भएको छैन। तपाईँलाई हामीहरू नै सबै गएर हामीले पहिलोचोटि तपाईँ मुम्बई फरार हुँदा हामीले सम्हालेर लिएका थियौँ। तपाईँ फेरि पनि त्यही अवस्थामा भाग्नुभयो। यतिखेर तपाईँ अब जुन यस्तो खालको घटना भयो, अब तपाईँको यहाँको ड्युटीको बारेमा के भइरहेछ?
ड्युटीको बारेमा सर मेरो एक महिना टाइम दिएको छ, म पछि नोकरीतिर छैन, तँ अहिले घर जा, आफ्नो बच्चाको मुख देखेर आ, नोकरी हुनेवाला छैन भनिरहेको छ सर। 7 वर्ष गरेको नोकरी हो, नोकरी पनि मेरो छुटिसकेको छ।
नोकरी पनि छुटिसकेको छ। अनि यतिखेर तपाईँलाई जुन बच्चालाई कहाँबाट पढाउने, कस्तो गर्ने, बच्चालाई कसले सम्हाल्ने, घरतिर बच्चालाई सम्हाल्नलाई को छ त?
घरतिर बच्चालाई सर जेठी भाउजू हुनुहुन्छ सर, उहाँले हेर्नु भएको छ। भाउजूले पनि बाबु केही टेन्सन नगर्नुहोस्, यदि नोकरी हुने हो भने दाजुहरू भाइहरू त्यहाँ छन्, तपाईँ आइहाल्नुहोस्, टेन्सन नगर्नुहोस्, घरतिर आइहाल्नुहोस्, बच्चाहरू सामने आइहाल्नुहोस्, यहीँ नेपालमा बसेर केही गर्नु होला, आइजानुहोस्, भाउजूले पनि सुझाव सल्लाह दिनुभयो मलाई।
दर्शकवृन्द, यो आवाज सुनिरहँदा कसको आँखा रसाउँदैन र? ती नाबालक छोराहरूलाई छोडेर आफ्नो मोज मस्तीमा हिँड्ने आमा, एउटा ती पनि महान आमा हुन्। तिनी आमालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला।
ताकि नेपाल सरकारले पनि यस्ता अपराधिक मानसिकता बोकेर फरार हुनेहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दियोस् भन्न चाहन्छु। आगामी दिनको यात्रा तपाईँको के रहनेछ? नेपाल जाँदै हुनुहुन्छ, बिचल्लीमा बच्चाहरू छन्, अनि अब उहाँहरूले के के प्रक्रिया दिनुभएको छ र कुन प्रक्रियामा तपाईँ जाँदै हुनुहुन्छ बताइदिनुहोस् न।
उहाँले मेरो बाबु बच्चाहरूले ड्याडी आउनुहोस्, तपाईँ त्यहाँ नबस्नुहोस्, आइहाल्नुहोस्, हामी यहाँसँगै बस्नुहोस्, तपाईँ टेन्सन नगर्नुहोस्, केही नगर्नु, हामी छँदैछौँ, हामी पढ्छौँ लेख्छौँ, हजुर टेन्सन नगर्नु, आइहाल्नुहोस्, हाम्रो साथमा रहनु होला, फेरि गएपछि पछाडि 4-5 महिनापछि फेरि इन्डियातिर फर्कनु होला भन्दैछ बच्चाहरूले सर।
तपाईँले विभिन्न मिडियाबाजी गर्नुभयो भने म आत्महत्या गर्छु भन्ने खालका पनि प्रश्न आयो भन्नुहुन्छ तपाईँको स्वास्नीबाट हो।
हजुर अवश्य आयो सर, मिडियामा बोलाएपछि म आत्महत्या गर्छु, यसको र इन्द्र कुँवरको तपाईँको नाम लिएर म आत्महत्या गर्छु भन्ने कुरा उल्लेख गरेँ। तर म अरू जस्तो धेरै यो लगी ऊ लगी मेरो श्रीमतीले मेरो आइमाईले भनेर म त्यो भन्न चाहँदैन। जो हकिकत कुराहरू जो छ दिएको प्रत्यक्ष कुराहरू म त्यही भन्ने हुँ, झुटा कुराहरू म गर्दैन भन्ने कुरा त्यसलाई राखेको हुँ मैले सर।
यतिखेर हामी सुदूरपश्चिमेली नेपाली समाजका कला विभाग प्रमुख आउनुभएको छ, उहाँसँग पनि हामी बसेका छौँ। यहाँका विभिन्न राजनीतिक सङ्घ सङ्गठनका व्यक्तित्वहरू जोडिनु भएको छ। आज दिनभर यही विषयसँग हामी बसिरहेका थियौँ। हामी दिनभर कुनै बोल्न नसक्ने अवस्थामा उहाँ हुनुहुन्छ। एकातिर छोराछोरीहरू छोराहरू बिचल्ली हुनुहुन्छ, त्यो अलग्गै तनाव छ। एकातिर एकचोटि होइन दुई दुईचोटि स्वास्नी भागेको तनाव छ। अर्कोतिर यता सेठले चाहिँ एक्लै चाहिँ सिङ्गललाई नोकरीमा राखिँदैन, यसरी श्रीमती भाग्यो अब हामी नोकरी पनि छुटाइदिन्छु भन्नुभएको छ। उहाँ कस्तो तनाव अवस्थामा हुनुहुन्छ दर्शकवृन्द, एकचोटि झटक्कै तपाईँ आफूलाई सम्झिनुहोस् त। यो अवस्थामा यसरी छोडेर जानु भनेको के राम्रो होला त? अनि तिहै आमाले जन्म दिएका ती सन्तानहरूले भोलि त्यो आमालाई कुनै न कुनै दिन भेटाउनेछन्। छोराहरू आमा आउँछन्, घर फर्केर आमा आउँछन् भनेर छोराहरू आशमा हुनुहुन्छ। त्यही आशलाई चाहिँ अलग्गै पारेर ती छोराहरूलाई छटक्कै छोडेर जाने एउटा आमा, तिनी आमालाई तपाईँहरू के भन्नुहुन्छ? अबको दिनमा हाम्रो धेरैको चाहना थियो, पहिलोचोटि उहाँले त्यस्तै गरिरहँदा हामी एउटा बच्चाहरूले आमा पाउँदैनन्, तर पनि हामी उहाँलाई मिलाउनुपर्छ, उहाँको मिलन गराउनुपर्छ भनेर हामी सबै लागेर उहाँलाई फर्काएका थियौँ। तर पनि उहाँले छोटो समय 1-2 महिनाको अवधिमै फेरि उहाँ भागेर जानुभयो। यस्तो अवस्था छ। यतिखेर जुन यो अवस्थामा उहाँ पीडामा हुनुहुन्छ, यही पीडामा हामी उहाँसँग कुरा गर्न आएका हौँ। साथै अबको दिनमा उहाँले के भन्नुभएको छ? अबको दिनमा तपाईँ जस्तै उहाँले फेरि म आउन पनि सक्छु भन्नुभएको छ कि के भन्नुभएको छ?
नै सर, त्यस्तो केही भनेको छैन। तपाईँ जानुहोस्, एक महिनाभित्र जानुहोस्, आफ्नो बाबुसँग बस्नुहोस्, आफ्नो बिहे गरिहाल्नुहोस् भन्नुभएको छ। मैले बिहे कसरी गर्ने? आफ्नो डिभोर्स त त्यसलाई मैले नगरेर आफ्नो पाउने गरेर नपाएर मैले बिहे गर्ने? मलाई के गर्न खोजेको तिनीहरूले? मलाई मैले फसाउने आइडिया गर्नुभएको, फसाउन खोजेको त्यो इन्द्र कुँवरले।
अब तपाईँ के चाहनुहुन्छ? उहाँ त छटक्कै छोडेर गइसक्नुभयो। उहाँले तपाईँ आफ्नो बाटो गरेर खानुहोस्, म अलग्गै छोडेर गइसकेँ भनेर उहाँले तपाईँलाई डिभोर्स दिनुपर्छ भन्नु खोज्नु भएको छ कि तपाईँ के भन्नु खोज्नु?
मलाई डिभोर्स दिनु पर्यो सर, मलाई डिभोर्स चाहिएको छ, अरू मलाई केही पनि चाहिएको छ र मेरो पाउने गरगहना त्यो पाउनु पर्यो। अनि अर्काको श्रीमतीलाई लिएर भाग्ने, इन्डियाको ठाउँमा अर्काको श्रीमतीलाई लिएर भाग्ने व्यक्तिलाई कस्तो खालको सजाय हुनुपर्छ, त्यो सजाय नेपाल सरकार कानुनको अनुसारले सजाय पनि पाउनुपर्छ।
उहाँले विभिन्न मिडियाकर्मीहरू, नेपाल सरकार र विभिन्न कानुनहरूमा आफ्नो न्यायको निमित्त भौतारिँदै हामीसँग आउनुभएको छ। हामी उहाँलाई आज, उहाँ हरेकचोटि बेपत्ता हुनुभयो, उहाँलाई आजसम्म मिडियामा आउनुभएको थिएन, त्यसर्थ आफ्नो सामाजिक सञ्जालमा पनि कुनै एउटा फोटो समेत पोस्ट गर्न भ्याएनन्। आज यो अवस्था आइसकेपछि अन्तिम अवस्थामा उहाँले हामीलाई बोलाउनु भएको छ। हामी पनि यहाँ पुगेका छौँ र अब तपाईँ नेपाल जाँदै हुनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो नेपाल आउनुहोस्, तपाईँ आफ्नो बच्चाहरूसँग पनि भेट्नुहोस् र तपाईँ जुन प्रक्रियामा जानुभएको छ छोडेर त्यही प्रक्रिया अनुसार घर फर्केर ती एकचोटि बच्चाहरूलाई सम्झेर त आइदिनुहोस्, तपाईँ सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु। र यतिखेर तमाम दर्शकवृन्दले हेरिराख्नु भएको छ, ती दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सम्पूर्ण दर्शकहरूलाई नमस्कार मेरो तर्फबाट, जय नेपाल। म के भन्न चाहन्छु भने मेरो श्रीमती जुनसुकै ठाउँमा भए पनि मेरो नजिक आइदिनु पर्यो र मैले मेरो डिभोर्स चाहिँ हुनु पर्यो। उसले गएर आफ्नो विवाह गरिसकेपछि मेरो पनि बिहा गर्ने विचार छ, बिहा मेरो गर्नु पर्यो। मेरो बच्चाहरूलाई सम्हाल्ने एउटा आइमाई मैले पनि खोज्नुपर्नेछ, मेरो पनि जीवन ब्याउनु छ, त्यस्तै म बस्न सक्दैन। म यही भन्छु मेरा सम्पूर्ण
न्याय खोजिराख्नु भएको छ, मलाई न्याय चाहियो, विभिन्न न्यायालयहरूबाट मलाई न्याय चाहिएको छ, मैले न्याय पाउनुपर्छ, म बेजोग अवस्थामा छोडेर मलाई फरार भएको मैले न्याय पाउनुपर्छ भन्नुहुन्छ।
हजुर, मैले न्याय पाउनु पर्यो सर, मैले जसरी पनि न्याय पाउनु पर्यो। उसले मलाई छोडेर गइसकेपछि नेपाल सरकारले जसरी पनि न्याय दिएर मलाई त्यो बाटोमा मुक्त गराइदिनु पर्यो। उसले मलाई छोडेर गइस्, भोलि चाहिँ मेरो दुईवटा छोरा छ, मेरो नागरिकता छ, विवाह दर्ता छ भने उसले प्रुफ ल्याएर आउँछ मसँग, उतिखेर मैले के गर्ने? त्योभन्दा अहिले गइसकेकी छ, मलाई छिटोभन्दा छिटो मैले डिभोर्स पाउनु पर्यो। म यही नै भन्न चाहन्छु सम्पूर्ण मेरा दर्शकहरूलाई।
यसैले तपाईँ सम्पर्कमा छिटोभन्दा छिटो आइदिनुहोस्। तपाईँ लुकेर छिपेर यो समस्या समाधान हुनेवाला छैन। नेपाल गएर केस गर्नुहुन्छ कि हुँदैन?
हजुर,
नेपाल गएर त केस गर्नुहुन्छ कि हुँदैन?
गर्छु सर। म आफ्नो कमलबजार, असम जिल्ला कमलबजार नगरपालिका वार्ड नम्बर 3 मेरो घर हो। कमलबजार गएर मेरो आफ्नै कमलबजार नगरपालिकामाथि गएर चौकीमा गएर म केस गर्छु सर, अवश्य केस गर्छु। म न्याय त पाउनु पऱ्यो नि, मैले डिभोर्स पत्र मैले पाउनु पऱ्यो। मेरो पनि बच्चा छ, सानो बच्चा छ, बच्चाहरूलाई के माको ऊ होला होइन।
आज जस्तै बच्चाहरूले के भन्दैछन्,
मैले आफ्नो जीवन बच्चाहरूले भन्दैन ड्याडी तपाईँ आउनुहोस्, टेन्सन नमान्नुहोस्।
आमालाई के भन्दैछन्? आमासँग सम्पर्कमा हुनुहुन्छ कि आमासँग बच्चाहरू सम्पर्कमा आउनु हुँदैन?
उसले सम्पर्कमा बच्चाहरू आउँदैनन्, तपाईँले नाइ भन्नुभयो भनेर मलाई फोन गरेको थिएँ बिहान। मैले नाइ भनेको भने मैले किन आउने, छोडेर जाने बच्चालाई बाबु मालाई माया कसरी, त्यसलाई माया छैन छोडेर माको माया बच्चाहरू माया छैन, छोरालाई मालाई छैन भने छोडेर जाँदा जान्छ भनेपछि तपाईँहरूलाई के को माया, त्यही मम्मीलाई कुरा गर्नु मैले भनेको हुँ। मेरो जेठो छोराले बात गर्दैन अझै पनि, तर कान्छो छोराले ड्याडी म गर्दैन भन्दै थियो। ल एकचोटि मम्मीलाई कुरा गर्दै त भनेर मैले एक खोर मैले बुझ्न मम्मी के भन्दैछ त, कहाँ छु भन्दैछ बुझ्न भनेर एकचोटि मैले कल गर्न लगाएको। नभए मेरो छोरालाई पनि मतलब छैन। ल गई त गई, ल ठिक छ, हामीलाई छोडेर जान्छ भने हामीलाई आवश्यक छैन ड्याडी, तपाईँ नेपाल आउनुहोस्, हामीसँग बस्नुहोस्, ठिक छ, तपाईँ बा हो, तपाईँ मम्मी हो हाम्रो, ठिक छ भन्दैछ मेरो छोराले।
दर्शकवृन्द, ती एउटा आमा जुन आफूले जन्म दिएको छोरालाई छटक्क यसरी छोडेर अर्कै बाटो गरेर एक मात्र होइन आज धेरै घर बिग्रेका छन्। उतातिर इन्द्र कुँवरजीको पनि बालबच्चा हुनुहुन्छ, त्यो पनि बिचल्लीमा परेको छ। यतातिर उहाँका आफ्नै अमृताका दुईवटा छोरा बिचल्ली छन्। श्रीमानको अवस्था के छ तपाईँले बुझिसक्नुभयो। उहाँको निन्याउरो अनुहारले हेर्दै अलग्गै महसुस हुन्छ। यसरी छोडेर जाने एउटा नारी को हुन् त? हामी यही भिडियो मार्फत उहाँको फोटोसहित राख्नेछौँ र उहाँलाई कस्तो खालको सजाय हुँदा राम्रो होला कृपया कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी विभिन्न खबर लिएर तपाईँहरूसँग आउने गर्छौँ। हामी अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछौँ। बिबी अनलाइन खबरलाई सब्सक्राइब गर्न, विवेक भण्डारी फेसबुक पेजलाई फलो गर्न, हामीसँग जोडिन र हामीसँग भएका विभिन्न रिपोर्टहरू तपाईँहरूसँग छिट्टै पुग्नु भनेर हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिन र युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, आजलाई भनेर छुटेर जान चाहन्छु।